विशेष नमस्कार र सम्पूर्ण यस जलढका च्यानललाई हेर्ने र बस्नुहुने सबैलाई, सबै यस क्षेत्रको जनतालाई हामी विशेष विगत केही दिन अगाडि हाम्रो कुमाई ग्राम पञ्चायत अन्तर्गत यो जुन चाहिँ हाम्रो जमिनमा एउटा सरकारले जुन एउटा बोर्ड गाड्ने काम गर्यो, सरकारको यो हाम्रो जमिन हो भनेर बोर्ड गाड्ने काम गर्यो। र विशेष कुरो म 44 नम्बर समष्टिको क्षेत्रीय सभासद भएको नाताले म के भन्न चाहन्छु भन्दा बोर्ड कसरी गाडियो अनि त्यो बोर्ड कहाँ कहाँ गाडिनु पर्ने थियो अनि कहाँ नगाडिनु पर्ने थियो भन्ने कुरो हामीलाई कुनै सरकारी जानकारी केही पनि छैन। जसको लागि हामी यस विषयमा अब सरकारलाई हामी भन्न चाहन्छौँ, पश्चिम बङ्गाल सरकार अनि हाम्रो कालिम्पोङको डिएम साहबलाई हामी भन्न चाहन्छौँ। र जसरी हाम्रो मान्छेले युगौँदेखि दीर्घौँ कालदेखिको जुन जमिनलाई आफ्नो बनाएर त्यहाँ खेती किसान गरेर उहाँले आफ्नो कब्जामा लिएको जमिनलाई आज सरकारले आफ्नो बोर्ड लगाएर जुन हाम्रो यो जमिन सरकारको जमिन हो भनेर बोर्ड लाउने यो सरासरी एउटा यो हामी जनतालाई एउटा अन्याय भएको हामीले महसुस गरिरहेका छौँ। र सरकारले जो हाम्रो गोरुबथान बिएलआर अफिस सँगसँगै हाम्रो बिडिओ साहब अनि हाम्रो डिएम साहबले अब यो जुन बोर्ड लाउनुभन्दा पहिले हामी एउटा यस क्षेत्रको एउटा नेतृत्व अनि यो क्षेत्रको एउटा इलेक्टेड बोडीलाई कुनै कन्सर्न नगरिकन, कुनै नभनिकन पञ्चायत प्रधान छ, पञ्चायत समितिको हाम्रो जो हाम्रो कर्मदक्ष छ, यो जमिनको हाम्रो कर्मदक्ष हुनुहुन्छ, अनि उहाँसँग कुनै कन्सल्ट नगरिकन आज कसरी यो बोर्ड गाडियो, यो यसमा अलिकति यहाँ षडयंत्रपूर्वक यो काम भइरहेको हामीले यसलाई महसुस गरिरहेका छौँ। र विशेष कुरो हामी के भन्न चाहन्छौँ भन्दाखेरि यो जुन जमिनमा अब एउटा बोर्ड लगाइएको छ यसको हामी घोर भर्सना गर्छौँ। जसको लागि आज हामी यसको लागि हाम्रोमा दस्तावेज छ, जुन जुन जमिनमा बोर्ड लगाइएको छ त्यसमा हाम्रो मान्छेको दस्तावेज छ, जुन दस्तावेज हामी तपाईँहरूलाई हामी सरकारले नै दिएको एउटा जुन एउटा जमिन छ त्यो सरकारले दिएको जमिनमा आज सरकारले मेरो भन्नु कसरी भन्दैछ भन्ने कुरोलाई यसको हामी खण्डन गर्न चाहन्छौँ। र विशेष कुरो जो हाम्रो सोमबारे बजारदेखिको मुनिको जुन म स्वयं गएर मैले त्यहाँ निरीक्षण गरेँ, जहाँ त्यहाँ हाम्रो अजर प्रधान र त्यहाँ अब अजर प्रधानको दुई छोरा अनि छोरीको नाममा जमिन रहेको यहाँ हाम्रोमा प्रमाण छ, जो प्रमाण तपाईँहरूलाई म प्रमाणसहित तपाईँहरूलाई म दिन चाहन्छु। र यसरी आज धेरै सालदेखिको अगाडि सरकारले त्यसको रेभिन्यू पनि लिएको छ। आज सरकारले रेभिन्यू लिएर अब यो त्यो जमिन चाहिँ हाम्रो भन्नु यो एउटा कहाँसम्मको न्यायसङ्गत कुराहरू छ। र विशेष कुरो म तपाईँहरूलाई के भन्न चाहन्छु भने जुन जमिनमा बोर्ड लगाइएको छ त्यो जमिनको यहाँनिर मुन्नामणि प्रधानको नाममा यहाँ जमिन छ, यो जसको लागि तपाईँहरूलाई म यहाँबाट प्रेसबाट तपाईँहरूलाई म देखाउन चाहन्छु, जसको नम्बर खतियान नम्बर छ, जेल नम्बर छ यसमा, अनि कति ऐकर छ भन्ने कुराहरू पनि तपाईँहरूलाई म देखाउन चाहन्छु। आज त्यो ठाउँमा कसरी बोर्ड लगाइयो, यो हामी यसको लागि हामी घोर विरोध गर्न चाहन्छौँ र यसको लागि हामी खण्डन गर्न चाहन्छौँ। सरकारले त्यो बोर्ड त्यहाँबाट हटाउनुपर्छ भन्ने हाम्रो सरकारलाई हाम्रो अपिल छ। जसको लागि आज तपाईँहरूलाई यो एउटा भयो, सँगसँगै अर्को बोर्ड त हेर्नु हुँदैछ यहाँ। अब यहाँ छ तपाईँको अनिसा प्रधानको नाममा 68 डेसिमल जमिन यहाँ दिएको छ, सरकारले दिएको छ। यो जमिन यो के अरे अशोक स्तम्भ लगाएको जुन एउटा सिल छ, आज यो पनि भारत सरकारकै एउटा यो पश्चिम बङ्गाल सरकारकै यो एउटा डकुमेन्ट्स हो, ओरिजिनल डकुमेन्ट्स हो भन्ने तपाईँहरूलाई हामी यहाँबाट जानकारी गराउँछौँ। त्यो ठाउँमा कसरी बोर्ड लगाइयो र यसको लागि हामी जसलाई सरकारलाई हामी यो जुन हाम्रो डिएम साहबलाई जो हामी भन्न चाहन्छौँ, यो एउटा सरासरी हाम्रो मान्छेलाई यहाँ एउटा हाम्रो मान्छेको जमिन यहाँ एउटा खोसिने र खोज्ने काम सरकारले गर्ने एउटा षड्यन्त्र गरेको हामीले महसुस गरिरहेको छौँ। त्यसरी नै अर्को जमिन छ यहाँ अब शान्ता प्रधान, जसको लागि त्यो जमिन शान्ता प्रधानको नाममा पनि यहाँ जमिन यहाँ हामी तपाईँहरूलाई देखाउन चाहन्छौँ, जसको लागि यहाँ के छ 1 एकड़ 12 डेसिमल जमिन यहाँ उहाँको शान्ता प्रधानको नाममा यसरी जमिन छ। त्यसरी नै अनिमेश प्रधान, जसको लागि 69 डेसिमल यहाँ जमिन छ, 69 डेसिमल अनिमेश प्रधानको पनि यसरी यहाँ कागज सरकारले कागज दिएको छ भनेदेखिलाई यहाँ प्रदीप राई, जो प्रदीप राईको 50 डेसिमल त्यही जुरिडिक्सनभित्र पर्छ, अनि के जेल नम्बर 37 अनि खतियान नम्बर 42 मा पर्छ, जसको लागि आज त्यो जमिनमा बोर्ड लगाएको छ। यसको लागि सरकारले त्यो त्यहाँबाट बोर्ड हटाउनुपर्छ भन्ने हाम्रो 44 नम्बर समष्टिको पक्षबाट अनि सभासदको पक्षबाट सँगसँगै हाम्रो पञ्चायत समितिको पक्षबाट हामी सो कुरालाई हामी सरकारलाई यो कुरा पूर्ण जानकारी गराउन चाहन्छौँ। र यो हामीसँग कन्सर्न नगरिकन हामीसँग यहाँको हामी नेतृत्व, हामी यहाँको जनताले चुनेर राखेको हामी एउटा, म एउटा सभासद हो, जसको लागि आज हामीसँग कन्सर्न नगरिकन विभागले यो जिटिएको अन्डरभित्र पर्छ, जिटिएको चिफसँग पनि यो कुरो कन्सर्न हुनुपर्छ। जिटिएको चिफसँग कन्सर्न भएको भएदेखिको आज हामीलाई सो कुरा हामीलाई जानकारी गराउने थियो, तर सोझै यहाँ सरकारले आएर हामीलाई एउटा अन्डर एस्टिमेट गरेर हामीलाई जुन एउटा यो एउटा बोर्ड गाड्ने काम गर्यो, यसको हामी पूर्ण रूपले खण्डन गर्छौँ। जो जमिन होइन भनेको यो जमिन सरकारको हो भने सरकारले यसको यो जुन चाहिँ रेभेन्यू तिरेको छ, जुन चाहिँ पट्टा दिएको छ, यो पट्टाको जमिन चाहिँ कहाँ छ त? यो मुन्नामुनि प्रधानलाई, जसको मुन्नामुनि प्रधानलाई अनि शान्त प्रधानलाई, प्रदीप राईलाई अनि अनिमेश प्रधानलाई पनि त्यो जमिन सरकारले आएर डिमार्केसन गरेर त्यो जमिन दिएको हुनुपर्छ भन्ने हामी अपिल गर्न चाहन्छौँ र यसको लागि हामी घोर विरोध गर्छौँ। त्यसरी नै अर्को जमिन छ यहाँ जहाँनिर अब जेएलपी क्याम्प छेउमा एउटा जमिन छ, जुन जमिनको यहाँ एउटा तपाईँलाई थाहा छ, लक्ष्मी तामाङको नाममा एउटा जमिन यहाँ सरकारले यहाँ के अरे छुट्याइएको छ, जसको लागि यो एउटा तपाईँहरूलाई थाहा छ, यहाँ 2 एकड जमिन छ, 2 एकड जमिन छ। यसको जेल नम्बर हो 37 अनि के अरे खतियान नम्बर 23। यो जमिन, यो जुन चाहिँ दस्तावेज दिएको छ यो पनि सरकारले दिएको, यहाँ लक्ष्मी के अरे लक्ष्मी तामाङलाई दिएको जमिनमा यहाँ बोर्ड गाडेको छ। र यो के गरेको, के गर्नु खोजेको र यसको लागि भविष्यमा गएर कुनै आपत र सरकारले जनताले यसको आपत जनाउनु पर्छ भन्ने कुरा हामी जनतालाई पनि हामी सजग गर्न चाहन्छौँ। र सरकारको यस्तो खालको हेलचेक्राइ र सरकारको यस्तो खालको व्यवहारले हामी रुष्ट भएको छौँ र जनता, यहाँको जनता दुखी भएको छ भन्ने कुराहरू पनि हामी सम्पूर्ण सबैलाई हामी सरकार विभागलाई हामी जनाउन चाहन्छौँ। र बिएलआरओले मनमानी गर्नु पाउँदैन, यो कुरा तपाईँहरूले जान्नुपर्छ। बिएलआरओ जिटिएको अन्डरभित्र एउटा ट्रान्सपोर्ट डिपार्टमेन्ट हो र जिटिएको सभासद यहाँ हुँदाहुँदै, यहाँ पञ्चायत समितिको यहाँ कर्मदक्ष हुँदाहुँदै उहाँहरूको बिना कन्सर्न, उहाँहरूको बिना अनुमति उहाँहरूलाई जुन एउटा जुन सरकारले एउटा यहाँ आएर हेलचेक्रै आएर जुन एउटा बोर्ड गाड्ने काम गरेको छ, यसको लागि 44 नम्बर समष्टिको सभासद हर्कमान छेत्री, अमर छेत्रीको पक्षबाट यसको घोर विरोध गर्न चाहन्छु र यसको लागि झट्टै यसको सरकारले यो बोर्डलाई हटाउनुपर्छ, जसको नाममा आज दस्तावेज छ, जसको नाममा आज कागज छ, जुन कागज आज हामी जस कागजको लागि मुन्नामणि प्रधानले आज त्यसको रेभिन्यू गभर्मेन्टलाई रेभिन्यू तिरिरहेको छ, धेरै सालदेखिको रेभिन्यू तिरिरहेको छ, त्यसको पनि रेभिन्यू तिरेको आज जुन कागज छ त्यो कागज पनि हामी समक्ष रहेको छ, मुन्नामणि प्रधानको साथमा रहेको छ। र यसको लागि हामी सबैलाई म अपिल गर्न चाहन्छु, सतर्क भएर सरकारले यस विषयमा एकदम चिन्ता मनन गरेर सरकारले चाँडै बिएलआरओ अफिसबाट चाँडै यसको लागि एउटा डिमार्केसन गरेर उहाँले एउटा के अरे अब ल्यान्डको लोकेसन गरेर उहाँले छुट्याएर उहाँले पक्का सरकारको जमिन, यदि सरकारले सरकारको जमिन हामीले त्यसको ओकपाई गरेको छ भने सरकारको जमिनमा हामी कुनै भनाइ केही पनि छैन। तर धेरै सालदेखिको अगाडि आएर त्यसको खेती गरेको, त्यहाँ धान रोपेको, मकै रोपेको, त्यहाँ कोदो रोपेको ठाउँहरू छ, धेरै युगौँ सालदेखिको अगाडि बाजे बराजुदेखिको के अरे त्यो जमिनलाई एउटा उहाँहरूले त्यो एउटा आफ्नो बसमा राखेको कुराहरू अनि सरकारलाई अपिल गरे पश्चाताप त्यसको सरकारले फेरि एउटा यो जुन चाहिँ एउटा ल्यान्ड डकुमेन्ट जसको बिएलआरओ अफिसबाट यहाँ साइन गरेको छ, बिएलआरओ अफिसले यहाँ साइन गरेको छ, यहाँ अब भनेपछि रेभेन्यू अफिसरले यहाँ साइन गरेको छ भने के यो कागज डुप्लिकेट हो? आज यो कागज डुप्लिकेट हो भने हामी यो कुरा मानिलिन्छौँ, तर सरकारको कागज, सरकारले बिएलआरओले आज जुन एउटा जमिनको लागि आज के अरे अब दिएको कागज चाहिँ यो डुप्लिकेट हो भनेको ठिक यो कुरा सरकारले नै यो कुरा यदि यो जमिन हामीलाई यो कुरा ढाँटेको हो भनेदेखिको हामी यसको विषयमा पनि हामी पूर्ण जिटिएमा गएर जिटिएलाई हामी भनेर यसको हामी पूर्ण यस विषयमा छानबिन गर्ने हाम्रो पक्षबाट पनि हामी निवेदन गर्न चाहन्छौँ। र विशेष कुरो सरकारले यस विषयमा पूर्ण रूपले चिन्तन मनन गरेर जुन दिएको जमिनलाई आज खोज्ने जुन एउटा अधिक जुन खोज्ने एउटा जुन काम गर्दैछ यसको पूर्ण रूपले हामी खण्डन अनि विरोध गर्न चाहन्छौँ। धन्यवाद।